Hello everyone, good morning and नमस्ते सबैजनालाई। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु हो। आज चाहिँ मेरो सुरुवात हुँदैछ यहाँ मन्दिरदेखिको, किनकि मेरो आज व्रत हो नि त, त्यही भएर म चाहिँ आज मन्दिर गएको थिएँ। आज मात्रै होइन, एभ्री मन्डे चाहिँ मन्दिर जान्छु, किनकि मेरो व्रत हो। त्यही कारणले म चाहिँ सोमबार सोमबार मन्दिर जान्छु नि त जल चढाउनु। हाम्रो यो मन्दिर चाहिँ घर छेउमै छ नि त, त्यही भएर घरमा मात्रै पूजा गरेर के बस्नु, मन्दिर पनि जान्छु भनेर चाहिँ मन्दिर पनि गएको म चाहिँ। गाइस, म चाहिँ मन्दिरबाट पनि घर आइपुगिसकेँ हो। आज हो मन्डे, देवको देव महादेवजीको दिन। सो आज चाहिँ मेरो व्रत हो नि त। अन्त म चाहिँ मन्दिरबाट आएर पनि हो, अब चाहिँ म पानी खान्छु। पानी पनि खाएको छुइनँ नि त, पानी खान्छु। ओके गाइस, चाहिँ अब पानी खान्छु हो। पानी पनि खाएको थिइनँ नि त, एकैचोटि पूजा गरेर मात्रै खान्छु भनेर सोचिरहेको थिएँ हो। त्यही भएर चाहिँ पानी पनि भर्खर खाँदैछु। मेरो चाहिँ आज फास्टिङ, त्यही भएर म चाहिँ अलिक व्रत बस्नु आदत हराएछ नि त कि, अन्त अहिले अलिअलि उयो हुँदैछ क्या, चक्कर लाग्दैछ। सो अन्त अब चाहिँ म मेरो सोफाहरू मिलाउनु छ। मैले केही गरेको छुइनँ नि त, बिहान उठेर पूजा गरेर हो, के गर्दा के गर्दा टाइम गइहाल्छ। सो गाइस, अब चाहिँ म आफ्नो सिटिङ रुम मिलाउँछु हो। बिहान उठेर मिलाएको थिइनँ नि त, खालि कसिङ्गर लगाएँ, पोचा मात्रै गरेको थिएँ हो। अन्त आफ्नो बेड मिलाएँ त्यति नै, त्यहाँदेखि डाइरेक्ट मन्दिर गएँ हो। सो अब चाहिँ म मिलाउँछु। गाइस, मैले चाहिँ कभर पनि लगाइसकेँ कुसनमा हो। त अब म सबै सेट गरेर त्यहाँदेखि हजुरलाई देखाउँछु नि है। सी गाइस, मैले सोफा कभर पनि लगाइसकेँ हो, बेड पनि मिलाएँ र यहाँ पनि मिलाइसकेँ हो। अन्त यो सोफा कभर चाहिँ आमाले दिल्लीबाट ल्याउनु भएको नि त, यो चाहिँ आमाले ल्याउनु भएको, आमाको चोइस हो यो चाहिँ हो। अस्ति जानुभएको थियो घुम्नुको लागि आमाहरू, आमा र बाबा, त्यतिखेर ल्याउनु भएको गाइस। ओके गाइस, सो मेरो काम चाहिँ अब फेरि यहाँ बढिसकेछ है। अब चाहिँ म अनुहार खान्छु हो। हेर्नुहोस् न गाइस, कस्तो हावा आउँदैछ, घरको हालत त्यस्तो भइरहेछ हो, धुलै धुलो, पर्दा लगायो फेरि एकछिनमा धुलो उडिहाल्छ, यस्तो धुलो हुँदैछ गाइस हाम्रो चाहिँ यहाँनिर। आमा चाहिँ हुनुहुन्छ, आज चाहिँ आमाको के हो आमा भनिदिनु न।
हाम्रो आज चाहिँ हाम्रो बाबाको भोलि तिथि छ, आज एक छाकी।
त्यही भएर आमाको चाहिँ पुरा उयो भइरहेछ अरे आमा चाहिँ क्या, आज खानु हुँदैन नि त खाना, अन्त त्यही भएर पुरा विक भइरहेछ अरे आमा। अन्त मेरो आमा चाहिँ यहाँ दबाई खानु हुँदैछ हो। मेरो चाहिँ व्रत, म चाहिँ कडा बोल्दैछु अरे आमाले भन्नुभएको। आमाको चाहिँ एक छाके अरे, आमा चाहिँ बिस्तारै बोल्नु हुँदैछ अरे हो। हो आमा, आमा चाहिँ यहाँ आफ्नै बुहारीको भ्लग हेर्दै बस्नुहुँदैछ, टाइम पास आमाको। सो म चाहिँ अब अनार खान्छु। हजुर।
अगाडिको दैलो बन्द गरिदियो, दैलो।
बन्द गरिदिनु। आमा गाइस सी, कस्तो तुफान आउँदैछ यहाँ।
हावाले उडाउनु आँटेछ।
यहाँ हेर्नुहोस्, यहाँ केराको पत्ता त टुटु के भन्छ उयो भएछ, भाँच्दैछ। यहाँ आमा, यहाँ हेर्नु, यहाँ यस्तो डन्ठा यो
के कस्तो जान्छ नि।
यी गमला पनि ढालेछ, पक्रिनु त। भन्नु न यहाँ गाइस के भएछ भनेर।
हो त्यो ए हावाले गर्नु गऱ्यो गमला ऊ पाक्लाक्क पारेछ लडाएर।
बल्ल यो उम्री उयो कोपिला लाग्दै थियो।
कस्तो मजाको सर्दै थियो है, अब फल्छ भन्दै थियौँ। ल हजुर। ए गमला त हावाले के त्यो सबै भुइँमा राखिदियो, यतासम्म टमाटरसम्म राखिदियो। यहाँ हेर न, बिचराले
बिहान सफा गरेको घर त के हो हालत यस्तो, खतम खतम बनाइदिए, खतम।
खतम बनाइदियो, खतम।
गाइस खतम बनाइदिए, खतम। के गर्नुपर्ने भगवान्, यो वेदर, यो हावा, यो हुरी बतास। 200 रुपियाँमा किनेको फुल हो, बिच्चाको डुप्लिकेट दिएछ।
बिच्चा बिच्चाको ल्याएको
गाइस मलाई चाहिँ फुल ल्याएको थिएँ मैले अस्ति नै कि 200को यति के भन्छ यो अलिकति आँगन छ नि त हाम्रो यति माटोको, त्यहाँ रोप्नु पऱ्यो भनेर त छैन नि फुल त डुप्लिकेट दिएछ नि हौ गाइस, खतम बनाइदियो।
यो सस्तो
यो चाहिँ राम्रो छ हौ। यसको चाहिँ फेरि नि
हालेर लडाउँ पनि नहुने लडायो, त्यो एउटा लडेको छ माथि
यो कतिवटा ल्याएको थिएँ, चारवटा ल्याएको थिएँ यो। यो वाला चाहिँ एउटा मात्रै बाँच्यो हो।
सबै लड्यो। माथि पनि चार पाँचवटा गमला फुट्यो, यहाँको दुई तिनवटा फुटिसक्यो। बिचरा हेर बिहान
अन्त यो वाला चाहिँ नि यो पनि पाँचवटा ल्याएको थिएँ, पाँचवटामा तिनवटा कि तिनवटा चाहिँ जाग्यो होला त्यो वाला क्या, येल्लो वाला हौ।
कुन पाँचवटा
म चाहिँ अनार खान्छु भनेर सोचेको थिएँ है, कहाँबाट त्यो काम बढ्यो कि यस्तो हावा आयो कि सबै गमलाहरू सबै उयो, एउटा त गमला फुटाइदिएछ हो, त्यस्तो गप्पै झार्दैछ, त्यसको त्यो कोपिला आउँदै थियो हो, त्यो उयो गर्दैछ। अब त्यो म अर्कै जग्गा राख्छु। अन्तदेखिको अनार चाहिँ मनपर्छ, अनार चाहिँ खान्छु। किन बोलाउनु भएको आमा, किन बोलाउनु भएको?
अनारहरू खाऊ के खान्छौ?
खान्छु खान्छु, अब अनार चाहिँ खान्छु, अरू केही पनि खान्न।
हँ?
सो म अब अनार खान्छु है गाइस। सो गाइस म चाहिँ अनार खाँदैछु हो। मलाई चाहिँ अनार चाहिँ मनपर्छ, एप्पलहरू चाहिँ मन पर्दैन। अन्त यो अनार खान्छु, त्यहाँदेखि अहिले एकछिनमा 4 बजीतिर कफी बनाएर खान्छु हो। यस्तो डरलाग्दो हावा आउँदैछ गाइस, हावा के अरे यो कोपी चाहिँ उडाएर उहाँ पुगेको छ।
यो के हो? यहाँ हेर लहरा पो गाँसिएछ।
अम्बो के हो? उडाउँछ होला हौ। आम्मा कस्तो हावा आएको। अब चाहिँ यसलाई सेफ्टी भयो हो।
म हेर्नु नि सुपारीको रुखहरू पर ऊ पर नेवारङको घरको
अम्बो सौरभको घरको त्यहाँ त सुपारीको बोट,
गाँस झ्याङहरू उहाँ हेर न माथि उयो रुख उयो रुख।
आमाको चाहिँ यहाँ लुगा उडाएर
आमामा कस्तो हावा त, आमामा कस्तो हावा आएको है।
जाउँ तर ऊ पर चाहिँ के रोपेको, के हो गुन्द्रुक जस्तो होइन ऊ पर त्यो बोरा बोरामा
तेरिको खै मकै आलु आलु बोरा बोरा आलु हो खनेर निकालेको। मकै हेर उताभरि मकै
मकै त देखेँ कि आँखाभरि धुलो पस्यो।
आलु हो आलु। मगर दिदीको घर देख्छौ? सीता दिदीको उयो हो।
यो मगर्नी
सीता दिदी थापाको क्या, त्यो नानीको हजुरआमाको हौ, त्यो तिम्रो नानी छैन त्यसको हजुरआमाको हो।
यहाँ बस्छ त्यो नानीहरू।
होइन उनीहरूको घर ऊ त्यो बनाउँदैछ नि कालो रङको।
गाइस 4:30 भएछ हो। अब चाहिँ म कफी खान्छु। के गर्नु, अल्छी लागेर मर्न आँटिसक्यो। कस्तो हावा चल्दैछ हो फेरि।
कस्तो मैला पार्दै रहेछ घर हो। अब चाहिँ म कफी बनाएर खान्छु, टाउको पनि दुख्यो पुरा। गाइस, यहाँ चाहिँ मेरो आमाले पानी हाल्नु हुँदैछ हो।
हुँदैन, पानी चाहिँ यसरी हाल्नुपर्छ गाइस, अन्त खानु पनि मिठो हुन्छ, हरियो परियो धनियाँ आउँछ। पानी चाहिँ यसरी हाल्नुपर्छ।
आमा चाहिँ यहाँ रमिता हेर्दै बस्नुहुँदैछ रातिको नजाराहरू है आमा।
हावा आउँदैछ नि त यिनीले, भित्र बस्नु के अरे नेट राम्रो चलेन है कि चल्दैछ?
चलेको छैन नेट।
नेट चलेको छैन, त्यो भएर टिभी हेर्नु पाउँदैन, अल्छी लाग्यो म। त्यहाँदेखि यहाँ बसेर मान्छेहरू आएको गएको के के गरेको हेर्नु पाउँछ नि त।
आजको हावा कस्तो डरलाग्दो आयो भनिदिनु न, घरको हालत कस्तो बनायो?
चैतको हावा हो, धुलो मैलो पात पतिङ्ग र झ्यास झुस कहाँ कहाँबाट ल्याएर हाम्रो चाहिँ उपद्रो के गर्यो भने पानी उघाउने डब्बाहरू माथि राखेको थियो फुलमा हाल्ने, त्यो उडाइदिएर कहाँ पुऱ्याइदिएछ। त्यहाँदेखि केराको पातहरू भाँचिदियो, झन्डै केराको बोट पनि ढालिदियो, तर धन्न ढाल्दैन रहेछ, डल्लो आँटिगएको थियो। अब डोरीले बाँधेर राख्नुपर्छ त्यसलाई तन्काएर।
गाइस, यो पनि आइसक्यो हो, यसलाई चाहिँ पुरा भोक लाग्यो अरे। आमाले चाहिँ मलाई भात देऊ भात देऊ भन्नुहुँदैछ कि म चाहिँ भात लिएर दिन्छु ल यसलाई। फेरि मलाई पापी मानुस भन्छ नि त फेरि कुकुरले पनि फेरि।
हो त, दिनुपर्छ नि त, जनावरहरू बोल्नु सक्दैन, यिनीहरूको हावभावबाटै बुझ्नुपर्छ हामी।
यसलाई